नयाँ सरकार गठनको बाटो खुल्यो, रासोपाले एकल सरकार बनाउने तयारी। गगन थापाले राजीनामा दिए पनि केन्द्रीय बैठकमा राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुँदै। एमाले सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने, सकारात्मक कामको लागि सहयोग गर्ने। रवि सम्बन्धी मुद्दामा संशोधित निर्णय पेश गर्न सर्वोच्चको आदेश, मुद्दाको सुनवाई थप केही दिन लम्बिने। निर्वाचन सम्पन्न पश्चात सर्वदलीय बैठक बस्यो, को को थिए सहभागी? रासोपाभित्रको निर्णय यथावत रहे बालेन सरकार गठन हुने, पश्चिम एसिया द्वन्द्वको चुनौती सामना गर्नुपर्ने। आशिका तामाङको निर्देशन विरुद्ध धादिङका पालिकाहरूको विरोध, प्रतिवादमा उत्रने। इनिसा विक मृत्यु प्रकरण संसदमा प्रवेश, मुख्यमन्त्रीले दिए जवाब। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलको नेता ज्ञानबहादुर शाहीलाई बनाउने, प्रमुख सचेतकमा खुशबु ओली। हाई अलर्टमा अबको 3 दिन भारी वर्षा र हुरीको सम्भावना, सचेत रहन आग्रह। 5 वर्षपछि खुला प्याराग्लाइडिङ च्याम्पियनसिप पोखरामा सुरु, 9 देशका 63 पाइलट सहभागी। सामाजिक सञ्जालमा भाइरल बनेका दुईजना भ्लगरलाई कुटपिट गर्ने गणेश बहादुर तामाङ पक्राउ। र नेप्सेमा उच्च अङ्कको वृद्धि, 21 अर्ब बढीको सेयर किनबेच। दर्शकवृन्द नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा स्वागत छ। म राजु गिरी। आज पनि हामी तपाईँ माझ आइपुगेका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। आउनुहोस् सुरु गरौँ नयाँ सरकार गठनको बाटो खुलेको प्रसंगबाट। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि अब नयाँ सरकार निर्माण गर्ने र नवनिर्वाचित सांसदहरूलाई संघीय संसद सचिवालयले पद तथा गोपनीयताको शपथ खुवाउने बाटो खुलेको छ। आयोगले बिहिबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर निर्वाचन सम्बन्धी प्रतिवेदन हस्तान्तरण गरेको हो। राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएको आयोगले त्यो प्रतिवेदनको कपी नेपाल सरकार र संघीय संसद सचिवालयलाई पनि पठाएको छ। यो सँगै राजनीतिक दलहरूले नयाँ सरकार गठनका लागि प्रयास गर्ने र संसद सचिवालयले शपथ लगायतका काम गर्ने बाटो खुलेको छ। संविधानको धारा 76 को उपधारा 1 बमोजिम अब रासोपाले दलको बैठक बोलाएर संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपति यसैलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले केन्द्रीय समिति बैठकमा सभापति गगन थापाको राजीनामासँगै राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश गर्ने बताएका छन्। कांग्रेसको केन्द्रीय समिति बैठक आज बस्ने तय भएको छ। बैठकको पूर्व सन्ध्यामा बिहिबार उपसभापति शर्माले सभापति थापाको राजीनामाबारे एक्स मार्फत प्रतिक्रिया दिँदै राजीनामा अस्वीकृतका प्रस्ताव पेश हुने बताएका हुन्। नैतिक जिम्मा लिन्छु भन्नु सकारात्मक भएको, तर यति बेलाको प्रधान नैतिक दायित्व स्थिति सम्हाल्ने दायित्व हो, शर्माले लेखेका छन्। बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ। डढेलो निभाउन पुगेका व्यक्तिलाई आग लागेकै दोष बोकाउनु न्यायसंगत नहुने उपसभापति शर्माले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने बताएकी छन्। बिहिबार निर्वाचन आयोगले आयोजना गरेको प्रतिनिधि सभाको समानुपातिकतर्फ निर्वाचित सांसदको प्रमाणपत्र लिएपछि संचारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उनले आगामी सरकारको नेतृत्व गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकारात्मक कामको लागि सहयोग गर्ने बताइन्। उनले एमाले स्थायित्वको पक्षमा रहेकाले निर्वाचनले देशलाई राजनीतिक स्थिरता दिएको बताइन्। सचिव अर्यालले रोजगारी सिर्जना, उत्पादनमा वृद्धि, महिला र ज्येष्ठ नागरिकको सम्मान लगायतका काममा सरकार केन्द्रित हुनुपर्नेमा जोड दिइन्। एमाले प्रतिपक्षबाट जनताको मतको रक्षा गर्दै सरकारलाई सही ट्र्याकमा ल्याउने उनको भनाइ छ। संसदमा एमालेको भूमिका जनताको हित र राष्ट्रहितको पक्षमा सशक्त हुँदै बताउँदै उनले राम्रो काममा सहयोग र गलत कार्यमा कडा खबरदारी गर्ने जानकारी दिइन्। सर्वोच्च अदालतले रवि लामिछानेको मुद्दामा महान्यायाधिवक्ताको संशोधित निर्णय पेश गर्न आदेश दिएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले गत 2 माघको निर्णय पनि पेश गर्न आदेश दिएको हो। गत 30 पुसमा महान्यायाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछानेको हकमा मात्रै आरोप पत्र संशोधन हुने निर्णय गरेकी थिइन्। तर 2 दिनपछि 2 माघमा भने लामिछाने सहित अरू सबै आरोपितहरूका हकमा आरोप पत्र संशोधन हुने निर्णय गरेकी थिइन्। यद्यपि सर्वोच्चमा 30 पुसको मात्रै निर्णय पेश भएको भेटियो। त्यसपछि न्यायाधीश द्वयले 2 माघमा भएको निर्णय झिकाएर पेश गर्न आदेश दिएको हो। सर्वोच्चको यो आदेशले रवि सम्बन्धी मुद्दाको सुनवाई थप केही दिन लम्बिने देखिएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट आएका दलहरूका प्रतिनिधि सम्मिलित सर्वदलीय बैठक बसेको छ। सिंहदरबार स्थित संसद सचिवालयका महासचिवको कार्यकक्षमा बसेको सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट महामन्त्री कविन्द्र बुर्लाकोटी, नेपाली कांग्रेसबाट मोहन आचार्य, नेकपा एमालेबाट गुरूप्रसाद बराल, नेपाली कम्युनिस्ट पार्टीबाट रमेश मल्ल, श्रम संस्कृति पार्टीबाट महासचिव आर्यन राई र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाही उपस्थित थिए। सर्वदलीय बैठकपछि यही चैत 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ हुने तय भएको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन्द्र उर्फ बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर जनतासँग मत मागेको थियो। उक्त निर्णयमा रासोपा कायम रहने हो भने अब केही दिनमै बालेन शाहले प्रधानमन्त्रीका रूपमा देशको प्रमुख कार्यकारी भूमिका सम्हाल्नेछन्। यद्यपि सरकार गठन हुनासाथ बालेन शाहका लागि पश्चिम एसियाको द्वन्द्व मुख्य चुनौती हुने देखिएको छ। पश्चिम एसिया क्षेत्रमा 19 लाख भन्दा बढी नेपाली छन्। उनीहरूको सुरक्षाको चिन्ता बढ्न थालेको छ। पश्चिम एसियाली मुलुकमा रहेका नेपालीलाई कसरी सुरक्षित रूपमा ल्याउने, वैदेशिक रोजगारी गुमाएर फर्किएका नेपालीलाई नेपाली श्रम बजारमा कहाँ र कसरी प्रयोग गर्ने लगायतका विषय नयाँ सरकारका लागि अग्नि परीक्षा झैं हुने देखिएको छ। धादिङका स्थानीय तहहरूले संविधानमा भएको एकल अधिकार निर्बाध रूपमा प्रयोग गर्ने सुनिश्चितताका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। धादिङका 13वटै स्थानीय तहका प्रमुख, अध्यक्ष एवं उपप्रमुख, उपाध्यक्षहरूको बिहिबार बसेको बैठकले संघीयताको मर्म अनुसार तीनै तहका सरकारहरूबीच पारस्परिक सम्मान, विश्वास, सहकार्य र समन्वयलाई सुदृढ गर्दै अघि बढ्न ध्यानाकर्षण गराउने निर्णय पनि गरेको छ। बिहिबार नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाको अध्यक्षतामा बैठक बसेको थियो। धादिङ 1बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य आशिका तामाङले पछिल्लो पटक धादिङका स्थानीय तहहरूलाई निर्देशन दिँदै आएकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत समेत आफूले स्थानीय तहलाई निर्देशन दिएको जानकारी गराएकी छिन्। बेनीघाट रोराङ गाउँपालिका 9मा अवैध रूपमा त्रिशुली नदीबाट बालुवा र गिट्टी उत्खनन भइरहेको भन्दै उक्त कार्य तत्काल रोक्न निर्देशन दिएकी थिइन्। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकको घटनाले कर्णाली प्रदेशको संसदमा पनि प्रवेश पाएको छ। बिहिबारदेखि सुरु भएको प्रदेशसभा बैठकमा मुख्यमन्त्रीदेखि प्रतिपक्षका सांसदहरूले उक्त घटनाबारे बोलेका हुन्। सुरुमै बोलेका मुख्यमन्त्री यामलाल कँडेलले युट्युबरले उक्त घटनामा आफूलाई जोडेर गलत तरिकाले प्रचार गरिएको विषयमा प्रष्टीकरण दिए। इनिसा विकको घटना फागुन 23 गते घटेको थियो। मुख्यमन्त्री कँडेल फागुन 28 गते बिहान वीरेन्द्रनगर नगरपालिका 1मा रहेको इनिसाको परिवारसँग भेट्न घरमै पुगेका थिए। कँडेलले युट्युब तथा सामाजिक सञ्जालमा प्रचार गरिए जस्तो आफूले पीडित परिवारसँग कुनै संवाद नगरेको उनले बताए। साथै उनले अहिले उक्त घटनामा केन्द्रीय तहको अनुसन्धान पनि सुर्खेतमै आएर भइरहेको संसदलाई जानकारी गराए। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलका नेता ज्ञानबहादुर शाहीलाई बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले शाहीलाई संसदीय दलको नेता र प्रमुख सचेतकमा खुशबु ओलीलाई बनाउने निर्णय गरेको हो। बैठक पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको उपस्थितिमा बसेको हो। राप्रपाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकमा 4 सिट प्राप्त गरेको छ। दलको नेता चयन भएका शाही राप्रपाबाट प्रत्यक्ष निर्वाचित एक्ला सांसद हुन्। उनी जुम्लाबाट निर्वाचित भएका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भारी वर्षा र हुरीको सम्भावना रहेकाले सचेत रहन आग्रह गरेको छ। प्राधिकरणले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै जोखिम न्यूनीकरणका लागि सचेत रहन आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागले अबका 3 दिन पहाडी तथा हिमाली क्षेत्रमा भारी वर्षा तथा हिमपात हुने सम्भावना रहेको उल्लेख गरेको छ। हुरीका कारण रूख ढल्ने, कमजोर संरचना क्षतिग्रस्त हुने तथा विद्युत र संचार सेवा प्रभावित हुने जोखिम रहेको पनि बताइएको छ। प्राधिकरणका उपसचिव रामबहादुर केसीले प्रभावित क्षेत्रका बासिन्दा र यात्रुलाई अनावश्यक यात्रा नगर्न, घरको इन्धन बन्द गर्न, सुरक्षित स्थानमा बस्न र सवारी साधन सञ्चालन नगर्न विशेष सतर्कता अपनाउन आग्रह गरेका छन्। साथै कमजोर संरचना र विद्युत तारहरूमा जोखिम हुन सक्ने भएकाले विद्युत उपकरण नचलाउन समेत उनको अनुरोध छ। विभाग मौसम सम्बन्धी नियमित पूर्व अनुमान र सतर्कता जारी गर्दै आएको छ र सबैमा आवश्यक सावधानी अपनाउन अनुरोध गरेको छ। पर्यटकीय राजधानी पोखरामा बिहिबारदेखि 21औं संस्करणको खुला प्याराग्लाइडिङ च्याम्पियनसिप प्रतियोगिता सुरु भएको छ। एकुरेन्सी विधामा हुने प्रतियोगितामा नेपालसहित विभिन्न 9 देशका 63 जना खेलाडी पाइलट सहभागी छन्। प्रतियोगिता 3 दिनसम्म चल्नेछ। सहभागी खेलाडी पाइलटले पोखराको सराङकोटबाट उडान भरेर फेवाताल किनार खपौदीमा अवतरण गर्नेछन् र अवतरणका क्रममा उनीहरूको एकुरेन्सी जाँच हुनेछ। कोभिड-19 महामारी र नेपाल नागरिक उड्डयन प्राधिकरणले विषम 2078मा देशभर सोलो उडानमा रोक लगाएका कारण 20औं संस्करणसम्म भएको च्याम्पियनसिप स्थगित भएको थियो। 5 वर्षपछि पुनः सुरु भएको अन्तर्राष्ट्रिय स्तरको यस प्रतियोगिताले साहसिक खेल पर्यटनको माध्यमबाट नेपाललाई विश्वमाझ थप चिनाउने विश्वास गरिएको छ। साथै यस्ता गतिविधिले स्थानीय अर्थतन्त्र, पर्यटन प्रवर्धन र खेलाडीहरूको क्षमता विकासमा महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा समेत गरिएको छ।
भक्तपुरको नगरकोटमा दुईजना भ्लगरमाथि कुटपिट गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। भ्लगरमाथि कुटपिट गर्ने चागुनारायण नगरपालिका 6 नगरकोटका 41 वर्षीय गणेश बहादुर तामाङलाई प्रहरीले पक्राउ गरेको हो। गएको शनिबार नगरकोटतर्फ जाने क्रममा तामाङले दुई युवकलाई अपशब्द प्रयोग गरी कुटपिट गरेका थिए। विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई दुर्घटनाको जोखिममा पारेर गलत लेनमा कार चलाएको विषयमा प्रश्न गर्दा तामाङले राइडरद्वय विशाल तामाङ र लक्ष कुमार राईलाई कुटपिट गरेका थिए। मोटरसाइकल चालकलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले तामाङको खोजी गरेको थियो। बिहिबार नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। नेप्से 64.67 अङ्कले बढेर 2877.02 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। बिहिबार 240 कम्पनीको सेयर मूल्य बढेको छ भने 22 वटाको घटेको छ। यस्तै दुई कम्पनी स्थिर छन् भने चार कम्पनीमा सकारात्मक सर्किट लागेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब गरी हौसला दिनुहोला। तपाई कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। भोलि फेरि आउने बाचासहित हाम्रो टिम अहिलेलाई बिदा माग्दछौ। नमस्कार।